चतुष्टय व्यक्तिवर्णम चतुष्टय वर्ण चतुष्टयहरूलाई जसले जे मानेका छन् उनीहरूलाई के दिन्छ? धर्मार्थ कामं मोक्षं च। धर्मार्थ काम मोक्षं च। एउटा धर्ममा वृद्धि हुन्छ, अर्थ उपार्जन हुन्छ।
नारायण। नारायण।
भागवत साँच्चै सुन्न बस्नुभयो भने नि व्यापार गर्ने, तपाईँले व्यापार त खोल्नुभयो तर व्यापार गर्ने तरिकै थाहा छैन। राधे राधे भन्दैन न।
राधे राधे।
भागवत सिक्नुहोस् त, 7 दिन भागवत सुन्नुहोस्, साँच्चै सिक्नुहोस्, यो कला जान्नुहोस्। उसले त्यो प्रार्थना गर्दछ भागवतको अगाडि शिर झुकाउनाले, श्रद्धा गर्नाले, हैन? जहाँ जहाँ ऊ विश्व जगतमा जहाँ जहाँबाट बसेको छ उसले के गर्यो त मात्रै भागवत भनेर नाम सुन्यो, कथा सुन्यो र श्रद्धा गर्यो भने त्यसले त्यो फल यो हुन्छ। देवघाटमा आउँदा चाहिँ अधिकाधिक पुण्य हुने, यहाँ अगाडि आएर गुरुजीहरूको मुख हेरेर कथा सुन्दा घरमा बस्दा कम हुने यो हुँदैन। एकचोटि राधे राधे भन्दैन न सबैले, हैन?
राधे राधे।
कम हुने भन्ने हुँदैन, सब बराबर हो। कान ज्ञान रूपी कथा, कान रूपी कर्ण विवरहरूबाट जसले पान गर्यो उसलाई फल प्राप्त हुन्छ। भागवतको फल बराबरी हो, कोही तीर्थ आएको फल मात्र एक्स्ट्रा हो। देवघाट गइयो भने भागवतको फल सब बराबरी, अनुष्ठानको सब बराबरी यो लाइफमा त। गोविन्द भगवानको, भागवत भगवानको ते प्राप्यन्ते यतो नेन तस्मात् भागवतम स्मृतम।
जय जय हो।
यसले सबैलाई बराबरी गरेको छ, त्यसैले त यसको नाम भागवत हो। सबैलाई जो बराबरी दिन्छ, सबैलाई जसले प्रसन्नता तुल्याउँछ, त्यसैको नाम त भागवत हो, त्यसैको नाम भागवत। त्यसैले जसले भागवत सुन्यो उसले सबै थोक पाउँछ, धर्म अर्थ काम मोक्ष, नभए त सबै थोक भइसकेको हुन्छ। नभए मेरो भन्ने अरू के हुन्छ र? जो कथा सुन्छौँ, जो श्रद्धा गर्छौँ, अनि धर्म अर्थ काम मोक्ष जो बढेर जान्छ, यो त हाम्रो हो। अरू बढाएर पनि के गर्ने, जो इतर भितर छिन्न भिन्न हुन्छ। हे हरि हरि हर हे राम, लाइन गयो। कुन भाका हो यो? रोइला भाका। कस्तो मिठो लाग्छ रोइला भाका, अलिकति स्वर पुग्दैन तर बिन्दुजी हुनुहुन्छ। हे हरि हरि हर मेरो भन्ने के छ र?
मेरो हरिहर मेरो भन्ने के छ र, हरि हरि हर मेरो भन्ने के छ र, हरि हरि हर मेरो भन्ने के छ र, हरि हरि हर मेरो भन्ने के छ र।
यो समय थिएन, घरमा पुराण लाउनै पर्थ्यो, खर्च गर्नै पर्थ्यो। र कुनै दिन तपाईँसँग पवित्र धन छ, पवित्र मन छ, पवित्र विचार छ, परमात्माले तपाईँको जीवन लायक बनाउनु भएको छ भने महायज्ञ, ठुला ठुला यज्ञहरू पनि तपाईँको माध्यमबाट हुन नहोलान् भन्न सकिन्न। महान कार्यमा सहयोगी भाव भएर पनि कार्यक्रम सफलताको लागि तपाईँलाई प्रभुले प्रेरक बनाउनु भएको छ। यो पुराणहरू तपाईँको पवित्र भाव भएर आफूले लाउन सकिँदैन, 2-4 रुपियाँ सहयोग गरियो भने पनि त हामीलाई पनि पुण्य बटुलिन्छ भनेर सुन्नुभएको छ। सुनाउन यो महायज्ञको लागि साथ दिनुभएको छ, प्रभुले साथ दिनुभएको, हजुरले गर्छु भनेर होइन, भगवत कृपा भएर। तर तपाईँसँग जब पवित्रताको धन आउँछ अनि मात्रै पवित्रताको विचार आउँछ। एउटा मल विद्या हुन्छ, एउटा निर्मल विद्या हुन्छ। पढेको विद्याबाट मदिरा मात्रै खाने, तम्बाकु मात्रै खाने, दिनमा 20-25वटा गुड्काका पुडिया मात्रै मुखमा लगाइदिने, 25-40वटा पढेको त छ, डाक्टर छ, वकिल छ, राम्रै काम गर्छ, तर खालि मदिरामा मिटमा मात्रै जम्मा भएर त्यो पढेको विद्या मल विद्या हो, किनकि तपाईँले खेर जाने सामान नै खानु। तर निर्मल विद्या भनेको त्यो हो, कहीँ यज्ञ हुँदैछ, कहीँ अनुष्ठान हुँदैछ, कहीँ फुलमालाले प्रभुलाई सजाइँदैछ, कहीँ प्रभुका मूर्ति मन्दिरहरू सजिएका छन्। हो यस्तो ठाउँमा भित्रबाट भाव लागेर श्रद्धा लागेर गर्नुभयो भने त्यो विद्या तपाईँको निर्मल विद्या हो। पढेको विद्या पनि सफल हो, किनकि 2-4 रुपियाँ दान धर्ममा गयो, पुण्य कार्यमा गरियो नि त। किनकि त्यहाँ त मदिरा पाक्दैन, त्यहाँ लसुन प्याज पाक्दैन, त्यहाँ प्रसाद बन्छ। यो निर्मल विद्या, यो विवेक यहाँ आयो भने तपाईँले पढेको पनि सार्थक भयो। नभए आजकल पढेको खालि हेर्नु, पार्टीमा मान्छेको जन्मदिनमा कति खर्च गर्दैछ। एउटा जन्मदिन मनाउँदा अहिले लाखौँ पनि जान थालिसक्यो मान्छेहरूको, सम्झिनु यस्तो समय आउँदैछ। तर के फाइदा भयो, खायो लड्यो राति ढिँडिङ्ग सुतेका हुन्छन्, बस त्यति मात्रै भयो। त्यसैले हेर्नु, त्यसै विद्यालाई सार्थक बनाउने विद्या यी पुराणहरू, धर्महरू, आदर्श, भागवत। र कुनै दिन सफल भयो, धन छ भने यस्ता पवित्र कार्यमा हजुरहरूले खर्च गर्ने, जो कथा प्रचारको लागि, धर्म प्रचारको लागि, भगवत कथालाई प्रेरक गर्नेछन्, यस्ता ठाउँमा खोजी खोजी हजुरहरूले गर्नुपर्दछ। यो निर्मल। र सकियो भने भागवत आफै आयोजना गर्ने। र मैले भने बुबा आमाहरूलाई पनि घरमा बुढाबुढी भएका बुबा आमाहरूलाई समय पनि जान्छ, उहाँहरूले के गर्ने त, कथा सुनाइदिने, कथा लगाइदिने, आमा कथा सुन्नु चाहिँ लगाइदिने कथा सङ्कीर्तन भनेर त्यो फल छोराहरूलाई प्राप्त हुन्छ। ए पण्डाल बनाउनै पर्ला, 2-4 लाख खर्च गराउनै पर्ला, अनि पुण्य फल पाइएला भनेर बुबा आमाको मन प्रसन्न होस्, आत्मा प्रसन्न होस्। कथा सुनेर आज कतिजना वृद्ध वृद्ध आमाहरू यस कारणले पनि घरमा खुसी छ, उज्यालो छ, कथा सुन्न पाएर धेरैको घरमा। त अब पुराण लगाउँदा कुनै दिन आयोजना गर्नु पर्यो भने सर्वप्रथम त ज्योतिष गुरुहरूसँग राम्रो मुहूर्त निकाल्नु पर्दछ।
समस्या पो हुने भयो त। पुस्तकहरू सबै यहीँ छ, माथि तलै चढाइदिनु है।
के हुन्छ के अरे त्यो
अनि
सरस्वती पूजा।